दर्शकवृन्द नमस्कार, म सरिता भारती यहाँहरूलाई ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, नेपाली चलचित्र सेल्फी किङ अहिले पोस्टर विवादमा छ। यो चलचित्र किन विवादमा छ? कतै चलचित्र प्रचारको लागि यस्तो तरिका अपनाइएको त होइन भन्ने चर्चा पनि यहाँ छ। सेल्फी किङको यो विवादसँगै सिनेमाको बारेमा यहाँ विविध रिपोर्ट प्रस्तुत गर्दैछौँ। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुका साथै नयाँ नयाँ भिडियोको लागि सब्सक्राइबसँगै रहेको घन्टी दबाउन नभुल्नुहोला। दर्शकवृन्द, चलचित्र अभिनेता बिपिन कार्की यसपटक नयाँ फिल्म सेल्फी किङमा जोकरको रूपमा प्रस्तुत भएका छन्। जोकर भन्नाले सर्कसमा चटक देखाउने जोकर होइन, हास्य प्रधान टेली श्रृङ्खलामा कमेडी भूमिका निर्वाह गर्ने कलाकारको चरित्रमा उनी देखिएका छन्। दर्शकवृन्द, यो फिल्मको फर्स्ट लुक्सको रूपमा पोस्टर रिलिज गरिएको थियो। अहिले यो पोस्टरले सामाजिक सञ्जालमा निकै भाइरल रूप लिएको छ। गत महिना रिलिज भएको हलिउडको फिल्म जोकरमा अभिनेता वाकिन फिनिक्सले निर्वाह गरेको चरित्र जस्तै विपिनको चरित्रको पोस्टर उतारिएको आरोप लागेको छ। यो आरोपप्रति चलचित्र सेल्फी किङका निर्माता दिनेश राउतले यस्तो प्रतिक्रिया दिएका छन्। नमस्कार, चलचित्र सेल्फी किङको फर्स्ट लुक्स पोस्टरप्रति तपाईहरू सबैले देखाउनु भएको सकारात्मक र नकारात्मक प्रतिक्रियाप्रति हामी आभारी छौँ। चलचित्र सेल्फी किङमा कलाकार बिपिन कार्कीले नेपाली कमेडी कलाकारको भूमिकामा छन्। यसर्थ फर्स्ट लुक्स पोस्टरमा देखिएका बिपिन कार्की पनि हाम्रो कल्पनाको कमेडी पात्र बनाउन गरिएको कमेडी गेटअप अनि मेकअपमा छन्। यसरी सामाजिक सञ्जालमा अभिनेता विपिनको यो पोस्टरको क्यारेक्टर हलिउड फिल्म जोकरका अभिनेता वाकिन फिनिक्सको क्यारेक्टरबाट नक्कल गरिएको भनेपछि निर्माता दिनेशले यस्तो प्रतिक्रिया दिएका हुन्। उनले कल्पनाको पात्र भन्दै क्यारेक्टर कपीको कुरा घुमाउरो रूपमा अस्वीकार गरेका छन्। दर्शकवृन्द, सेल्फी किङको पोस्टरमा राखिएको यो लुक्सलाई कल्पनाको कमेडी पात्र भनेर निर्माताले प्रस्ट्याउनुले फिल्मको चरित्र र कथा नमिलेको पनि हुन सक्ने सम्भावना छ। त्यसो त जोकरको यस्तो लुक्स हलिउड फिल्म जोकरको आफ्नै मौलिक सिर्जना पक्कै होइन। 3 दशकभन्दा पुरानो हिन्दी फिल्म मेरो नाम जोकरबाट फिल्म जोकरले क्यारेक्टर र पोस्टर कपी गरेको आरोप लागेको थियो। राजु कपुरको चर्चित फिल्म मेरो नाम जोकरको कथा सर्कसमा काम गर्ने जोकरहरूको जीवनीमा आधारित थियो। आफ्नी आमाको निधन भएको खबर आउँदा पनि हाँसी हाँसी दर्शकका लागि जोकर बनेर सर्कस देखाउनु पर्ने जोकरहरूको वास्तविक पीडालाई राज कपुरले फिल्म मेरो नाम जोकरमा उतारेका थिए। उनले त्यो फिल्ममा बनाएको गेटअप र क्यारेक्टरलाई त्यसपछि विश्वका थुप्रै फिल्मका निर्माताहरूले हास्यप्रधान क्यारेक्टरको रूपमा प्रयोग गरेका थिए। फिल्म जोकरको पोस्टरलाई पनि मेरो नाम जोकरबाट नक्कल गरिएको आरोप लागेको बेला नेपाली चलचित्र सेल्फी किङको पोस्टर हलिउड फिल्म जोकरको पोस्टरबाट नक्कल गरेको आरोप लागेको छ। दर्शकवृन्द, विशाल सापकोटाले निर्देशन गरेको फिल्म सेल्फी किङलाई दिनेश राउत र सुभाष थापाले निर्माण गरेका हुन्। सेल्फी किङमा विपिनले गोपाल दाहाल नामका हास्य कलाकारको भूमिकामा निर्वाह गरेका छन्। हास्य जनरामा निर्माण भएको यो चलचित्रमा विपिनसँगै लक्ष्मी बर्दिवा, भुवन चन्द, अभय बराल, लोकमणि सापकोटा, सबिन बास्तोला, जीवन भट्टराई सहितका कलाकारको अभिनय छ। सेल्फी किङ आउँदो 24 माघमा रिलिज हुँदैछ। यसैबीच अभिनेता विराज भट्टले पनि 24 माघमै आफ्नो फिल्म साङ्लो रिलिज गर्ने भएका छन्। साङ्लोमा विराज भट्ट र पूर्व मिस नेपाल निकिता चन्दको मुख्य भूमिका छ। अब 24 माघमा सिनेमा हलको पर्दामा विराज भट्ट र बिपिन कार्की बीच प्रतिस्पर्धा हुनेछ। यो प्रतिस्पर्धामा कसले बाजी मार्छ त्यो हेर्न बाँकी नै छ। दर्शकवृन्द, यहाँहरूलाई यो रिपोर्ट कस्तो लाग्यो? निष्पक्ष कमेन्ट गर्नुका साथै नयाँ नयाँ भिडियोको लागि ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला।